अब आज बिहानै उठ्दाखेरि एकदमै चिसो भएको थियो, एराउन्ड 40-45 थियो हेलिफ्याक्सतिर। अनि मैले यसो विचार गरेँ अब विन्टराइजको टाइम भयो है। म तपाईँहरूलाई एक दुईवटा टिप्स दिन्छु, घर पनि कसरी विन्टराइज गर्ने, गाडीहरू कसरी विन्टराइज गर्ने। अब यदि विन्टराइज गर्नु भएन भने तपाईँले अर्को समरमा यी कुराहरू निकाल्नु पर्दाखेरि कोही स्टार्ट नहुने, कोही बिग्रिने अनि धेरै मेन्टेनेन्समा पैसा खर्च गर्नुपर्ने हुन्छ। बरु अहिले स्मार्ट आइडिया लाउनुहोस्, थोरै भए पनि पैसा सेभ गर्नुहोस्। हेर्नु त, यो मेरो राइडिङ मोवर, यसको विन्टराइज गर्दाखेरि प्रायः जसो एकदम याद गर्नुपर्ने कुरा के भने यो टायरमा फुल टायर फुल पिएसआई लाग्नुपर्ने हुन्छ, किनभने जति चिसो भयो त्यति टायर के अरे एयर जान्छ, अनि जति एयर गयो त्यति यो क्र्याकहरू हुनसक्छ। So it's very important to put the air on. अनि सेकेन्ड थिङ, तपाईँको अब कुन कुनमा चाहिँ हुन्छ है, मेरोमा चाहिँ छैन। यो ग्यासलिन भयो, यो ग्यासको यो रिजर्भर भयो, यसको यो ग्यास पाइप हो, ग्यास लाइन, अनि यहाँनिर टर्न अफ गर्ने ठाउँ हुन्छ। मेरोमा चाहिँ छैन। मेरोमा चाहिँ त्यो कुराहरू नभएको कारणले मैले आज कुदाएर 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 आज ट्याङ्की एम्प्टी गरेँ। अब ट्याङ्की एम्प्टी गरिसके पछाडि म यतिकै राख्छु, किनभने यहाँनिर मोइस्चर बिल्डअप हुँदैन है। अब तपाईँको यो फिल्टरहरू, यहाँ फिल्टर हुन्छ, यो फिल्टरलाई अहिले नै क्लिनअप गरेर राख्नुहोस्। अब मेरो चाहिँ it's time for winterize, त्यही भएर पनि मैले एयर प्रेसरहरू सबै लाएँ, ठ्याक्क भयो उसको जति चाहिन्थ्यो त्यति नै लगाइदिएको छु होइन। अनि ग्यासोलिन खाली भयो, किनभने यो ग्यासोलिन खाली गरिएन भने तपाईँको बिस्तारै बिस्तारै चिसोले गर्दाखेरि पानी पनि त्यहाँनिर हुन थाल्छ के, पानी पनि बस्न थाल्छ। अनि त्यो पानी बसेको कारणले गर्दाखेरि त्यो कार्बोरेटरमा गएर, सिस्टममा गएर त्यसले धुवाँ आउने, त्यसले एकै छिटो खियाहरू लगाउने भित्र सिस्टममा गर्ने भएको कारणले गर्दाखेरि, अनि जब समर लाग्यो it's really hard to start गर्नलाई धेरै गाह्रो पर्छ। So that's the good idea, filter अहिले नै क्लिन गर्ने। अनि यो छ तपाईँको सिस्टम भने अहिले ओइल ड्रेन गरेर, फ्युल ड्रेन गरेर राखिदिने। प्लस अझ अब स्मल लन मोवर छ भने यो खालको, मेरो चाहिँ यो खालको पनि छ। अनि अब यहाँनिर ग्यास त छ अलिकति होइन, म ग्यास चाहिँ एम्प्टी गर्दिनँ, तर गरेको राम्रो। मलाई अब अलिकति थाहा छ काचाकुचुक यस्तो सम्बन्धी र म चाहिँ गर्दिनँ, अनि यो गर्दिनँ। तर यो जुन सटअफ छ नि, यो सटअफ, यो चाहिँ ग्यासोलिनको सटअफ हो। अब ग्यास यहाँबाट आउँदैन, अब अहिले अफ भयो। अफ भइसके पछाडि अब यहाँ कार्बोरेटरमा स्टिल ग्यासोलिन छ, त्यो ग्यासलाई चाहिँ स्टार्ट गरेर त्यो ग्यास नसकुन्जेलसम्म चल्न छाडिदिनुहोस्। त्यसो गर्दाखेरि चाहिँ तपाईँको अर्को पालि इन्जिन स्टार्ट गर्दाखेरि टक्क मजाले स्टार्ट हुन्छ। अब घरभित्रको म देखाउँछु तपाईँलाई के के चाहिँ अलिकति विन्टराइज गर्ने भनेर। सेभ your money है गाइस, सेभ your money. अब यो जुन पानीको गार्डन होजहरू छ नि, यो होजहरूलाई पनि निकालिदिने। अनि तपाईँसँग यस्तो साह्रै राम्रो, यसलाई निकाल्नु नै पर्छ, किनभने चिसोले गर्दा हिउँले भेटेर क्र्याक हुन्छ कि अर्को वर्ष पानी लिक्स हुनेहरू हुन्छ। त्यो भएर फेरि 100-150 रुपियाँ लाएर किन्नुभन्दा अहिले बरु छक्क निकालिदिने। अनि त्यो जुन त्यो यो आउने ठाउँ छ, यसमा सानो कागज ठ्याक्क खाँदिदिने, ताकि त्यो के भन्छ स्पाइडरहरू किराहरू भित्र नपसोस्। भोलिपल्ट पानी अब समर लागे पछाडि पानी निकाल्दाखेरि सबै त्यो गएर सानो सानो जालीहरूमा फिल्टरहरूमा अड्किन्छ। अनि अझ त्यसको गन हुन्छ नि, त्यो गनमा फिल्टरहरू हुन्छ कि, त्यो गनमा सानो सानो प्वाल भएको फिल्टरहरू हुन्छ, त्यसमा गएर अड्किदिन्छ र पानीको फ्लोलाई लो गरिदिन्छ। So better to use this idea. अब यो पानीबाट निकाल्नुहुन्छ नि, पानीबाट यहाँनिर यो कालो छ नि यो वासर, यसमा सो केयरफुल हुनुपर्छ, यो हराउनु हुँदैन है। भोलि गएर तपाईँले समरतिर लाउनुहुन्छ अनि त्यसपछि यो नभए पछाडि पानी लिक त्यत्तिकै हुन्छ। सो यो कालो रहनुपर्छ, यो वासर यत्तिकै रहनुपर्छ। अब यसको लेफ्टी लुजी राइटी टाइडी है, यही प्रिन्सिपल हुन्छ सबै प्रायः जसोमा। अब सानो कागजको टुक्रा खाँदिदिनुहोस्, त्यसो गर्दाखेरि सजिलो हुन्छ। कसैले खान्छन् कसैले नखान्छन्, त खाँदैनन्, तपाईँको विचार हो, म चाहिँ खान्छु।